मैले सुरुमै भनिहाले, यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन।
पहिला च्यानलको घण्टा हानौ अनि बल्ल भिडियोमा आँखा तानौ। मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोस् है।
न त खान्छन् गाँजा उनले, न त खान्छन् भाङ, बरु काम गरेर लगाइदिने गर्छन् कामै कामको चाङ। आज हामी त्यही व्यक्तित्वको कुरा गर्न जाँदैछौँ यो भिडियोमा। उहाँको नाम हो हर्क साम्पाङ। हर्क साम्पाङको गफले पनि आचेल त लड्ने भयो डाँडै। के टाइम वेस्ट हान्ने त नि, आखिर भिडियोलाई सुरु गरिदिउँ ठाडै।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री। मै हो मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
हे त्यस्ता मुला।
ए आम्मा हो, हर्क साम्पाङजीको कन्फिडेन्सलाई हेर त। उनको कन्फिडेन्स हेर्दाखेरि यस्तो लाग्छ कि नेपालमा प्रधानमन्त्री बन्नको लागि चुनाव आयोग होइन, उनको मनको आयोग भयो हुन्छ। मुख छुच्चो हुने मान्छेहरूले पाउने गर्छन् दण्ड। मैले माने तपाईँले दुई चारवटा काम गर्नुभयो, तर काम गरे भन्दैमा यत्रो घमण्ड। अनि लास्टमा के भन्नुभएको थियो अरे हर्कजी? मैले त सुन्नै पाइनँ।
को हो त प्रधानमन्त्री?
बालेन शाह।
हे त्यस्ता मुला।
हे त्यस्ता मुला।
बालेन शाहलाई भन्नुभयो तपाईँले, थै त्यस्ता मुला। अरूलाई पनि सम्मान गर्न पर्छ हर्कजी, तपाईँ भइसक्नु भएको छैन अहिले त्यति धेरै ठुला। ए भगवान, हर्क साम्पाङजीको यो हरकत चाहिँ मैले बुझ्न सकिनँ। आखिर यो साम्पाङजीलाई भएको चाहिँ के हो? झाँक्री चढेको हो? पुरै बिस्कुन खान आएको चरा भगाएको जसरी हाहा र हुहु गर्दैछन्।
बालेन शाह उठ्नेहरू त्यहाँ
केपी शर्मा ओलीको विरुद्ध।
उहाँलाई त हामी हराइहाल्छौँ।
बालेन शाहलाई हराउने तपाईँको कुरा जिन्दगीमा हुँदैन पुरा।
कोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस्, माटो भन्छ।
हर्क साम्पाङजीको अनुसार बाख्राले माटो भनेर भन्छ अरे। विचार गरौँ है त। यता हेर, यहाँ हेर, माटो भन्, माटो भन्, माटो भन्। यसले भनेन, अब यसले हेरौँ। यहाँ हेर, माटो भन्, माटो, माटो भन्, माटो भन्, भन्दैन, माटो भन्, माटो भनेन हर्क साम्पाङजी। त्यसै गरिदिने। बाख्राले खोइ कहाँ भन्यो माटो? किन किन तिम्रो जिब्रो आचेल भइरहेछ धेरै टाढो।
तपाईँ हामी जस्तो चौपाया चराउने किसानले तपाईँ
लाइन काटिदिएको हो कि क्या हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमान जिल्लाले हाँसिदिउँ, हाँसिदिउँ।
जसले देशलाई अँध्यारोबाट उज्यालोतर्फ धकेल्यो उसलाई पनि व्यङ्ग्य हान्ने, आफूलाई सम्झिएर बाघ, सारा नेपालीले मन पराउने मान्छेको पनि तपाईँले स्टेजमा बनाइदिने मजाक। रिसै उठ्यो मलाई त। कुलमानजीले देशमा उज्यालो ल्याउनु भयो, तर तपाईँको यो भाषणले त्यो स्टेजमा दिम्सै अँध्यारो ल्यायो।
हाम्रो कुलमान जिल्लाले हाँसिदियो, हाँसिदियो।
ए आमा, अझै जनतालाई हाँस्न लाउने त्यो लाइन काट्नुमा पनि एउटा कारण छ। यदि अरू बेलामा लाइन जान्छ भने नेपाली जनताको भित्री मन रुन्छ, र तपाईँ बोलिरहेको बेलामा बिचमा तपाईँको बोली अड्किँदाखेरि नेपाली जनतालाई राहत महसुस हुन्छ।
अबे साले।
हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ।
धेरै क्या, एक दिनमा 14, 15, 20, 30।
होइन, 1000वटा लेखौँ भनेको नभ्याएर।
1000 पनि लेखिदिने?
लेख्नु भनेको नभ्याएर।
हजारवटा स्ट्याटस लेख्ने तपाईँको उद्देश्य, तपाईँले गरेको काम जनताले देखिरहेका छन् त किन जबरजस्ती सोसल मिडियामा छर्नु पर्यो? हजारवटा स्ट्याटस लेख्नको लागि त पहिला हजारवटा काम पनि गर्नु पर्यो।
ये बड़ी अच्छी बात कही आप।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा, गैँती कत्रे कत्रे।
खड्याङ खड्याङ बेल्चा, गैँती कत्रे कत्रे।
ए हर्कजी, खोड्याङ खोड्याङ बेल्चा, कोत्रे कोत्रे गैँची मात्रै चलाएर देश बन्दैन, त्यसको लागि दिमाग पनि चलाउनु पर्छ। हुन त भए पो थाहा हुन्थ्यो।
देशको लागि एउटा जाबो ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
त्यसको लागि ढुङ्गा बोक्दैमा प्रधानमन्त्री हुने भए हरेक ढुङ्गा बोक्नेलाई प्रधानमन्त्री बनाइदिए भइगयो। खोड्याङ खोड्याङ बेल्चा कोत्र्या कोत्र्या गैँची चलाउँदैमा प्रधानमन्त्री हुने भए हरेक मजदुर प्रधानमन्त्री हुन पर्थ्यो। प्रधानमन्त्रीको पदमा गएर पनि ढुङ्गै बोक्ने भए यो देश चाहिँ कसरी टिक्छ? यो हर्कजीलाई प्रधानमन्त्री नबनाउनुहोस्, बरु उहाँलाई त मजदुर बनाउँदा ठिक छ।
दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न।
लौ हेर हर्क साम्पाङजीको कन्फिडेन्स। एभेन्जर्सले पनि टिम बनाउन पर्यो भने टिम बनाउनुमा गलत चाहिँ के छ? हर्कजीलाई लागेछ इलेक्सन र बक्सिङ एउटै एउटै हो, जहाँ भिजन भन्दा धेरै डायलग हानिन्छ। मैले सुरुमै भनिसकेको थिएँ यो भिडियो केवल मजाक र मनोरञ्जनको लागि बनाइएको हो भनेर। म पनि हर्क साम्पाङजीको समर्थक हो। जय माटो।
पार्टी बदल लिया साला।
अनि एकछिन, आजको भिडियो तपाईँलाई राम्रो लागेको भए ड्याङ्ग लाइक हान्नुहोस्, कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोस्, केही कमी कमजोरी छन् भने बरु कमेन्टमा भन्ने, अनि साथीहरूलाई गटङटङ पारेर सेयर गर्नुहोस्, अनि जाँदा जाँदै च्यानलको ड्याङ्गै घन्टी बजाएर जानुहोस्। हस् त, धन्यवाद। जय नेपाल।